आज पक्कै केही परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले तपाईहरुले घरिघरि मोबाइलमा यसो हेर्दै गर्नुभयो हुन्छ के के न्युज आउँछ, सम्भावनाहरू छन्, विविधता छ क्लाइमेटको, उच्च भूभाग, हिमाली भेग, पहाडी भूभाग, भाबर प्रदेश, तराई। यो विविधताको लाभ लिएर हामी विभिन्न प्रकारका जडीबुटीदेखि लिएर फलफुलदेखि लिएर बाली उत्पादनदेखि लिएर फलफुल, सागसब्जी, अन्न बाली अनेक उत्पादन गर्न सक्छौँ। 60% जनता कृषिमा आधारित छ। त्यससँग सम्बन्धित बनाएर त्यो कृषिमा आधारित जनसङ्ख्यालाई अरूतिर सिफ्ट गर्नुपर्नेछ। अरू क्षेत्रमा उद्योग, व्यापार, सेवाका क्षेत्र, पर्यटन क्षेत्रहरूतिर त्यसलाई लानुपर्नेछ, सार्नुपर्नेछ। हामी टपक्क टिपेर मान्छे लान सक्दैनौँ। कृषिमा आधारित जनसङ्ख्यालाई कृषि आधारित ससाना मझौला उद्योगहरूको स्थापनाबाट त्यसबाट अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो भएर हामी अब त्यस बाटोतिर लाग्ने, उद्योगहरूको स्थापना र औद्योगिकरणतिर लाग्ने, कृषिको आधुनिकीकरण व्यवसायीकरणतर्फ लाग्ने, किसानहरूलाई व्यापक रूपमा भोकेसनल ट्रेनिङहरू, व्यावसायिक तालिमहरू, पेसासँग सम्बन्धित तालिमहरू त्यो दिने, त्यसबाट उनीहरूलाई क्रमशः अन्य क्षेत्रहरूमा सिफ्ट पनि गर्दै जाने। कृषि क्षेत्रमा जुन जनसङ्ख्या अनावश्यक ढङ्गले अल्झिएको छ त्यसलाई घटाउँदै लाने। अहिले 60% जनसङ्ख्या कृषिसँग सम्बन्धित छ, प्रडक्सन कति छ? बहुत न्यून। त्यसलाई 15%मा झार्नुपर्छ। त्यो 60% जनसङ्ख्या जो कृषिमा छ त्यसलाई 15%मा झार्ने, अहिलेको उत्पादनलाई हामी 4 गुणा बढाउन सक्छौँ। नयाँ ढङ्गले कृषि निर्वाहमुखीबाट व्यावसायिक कृषि गर्ने हो भने त्यसकारण यस दिशातर्फ लानुपर्छ। उद्योगहरूको स्थापना गर्नुपर्छ। हामीले ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेका छौँ, तर औद्योगिक क्षेत्र स्थापना गरेर कति हजार मान्छेलाई उद्योगमा हामी काम दिन्छौँ त? यो 60% जनसङ्ख्या भनेको 1 करोड 80 लाख कम्तीमा भयो। 1 करोड 80 लाख जनसङ्ख्या कृषिमा आधारित छ 3 करोड लगभग मध्ये भने अहिले कमसेकम हामीले यस वर्ष 5 लाखलाई भोकेसनल ट्रेनिङ दियौँ र उनीहरूले नयाँ ढङ्गले कृषि गर्न सके, उनीहरूलाई स्टार्टअपका लागि अरू कुराहरू हामीले सरकारबाट सहयोग दिलायौँ भने त्यसले बेग्लै परिणाम ल्याउँछ र अर्कै अवस्था बनाउँछ। त्यसका लागि विद्युतीकरण, पूर्वाधारको विकास आदि कुराहरू अरू त्योसँग जोडिएर आउँछ। बाटाका निर्माण, बाटाघाटा, पुल आदिका निर्माण, हवाई यातायातका निर्माण अथवा अरू चिजहरू या सिँचाइका प्रबन्धहरू आदि कुराहरू यो कृषिका लागि सँगसँगै जोडिएर आउँछ। त्यसकारण मुख्य जोड कता दिने भन्ने कुरा प्राथमिकता तोकेर जान जरुरी छ। केही थोरै वर्ष हामीले यतातिर प्राथमिकता दिने बित्तिकै त्यस लहरले अनि औद्योगिक क्षेत्रतिर मान्छेलाई लान्छ, व्यापारिक क्षेत्रतिर, व्यावसायिक क्षेत्रतिर लान्छ, नयाँ उद्यमशीलताको विकास हुन्छ। अहिले युवाहरू रोजगारी खोजेर हिँडेका छन्, उद्यमशीलता होइन। उद्यमशीलतातर्फ हामीले प्रवृत्त गरायौँ, उनीहरूलाई त्यतापट्टि उन्मुख गरायौँ भने उनीहरूको उद्यमशीलताले रोजगारीका अवसर आफूलाई पनि र अरूलाई पनि सिर्जना गर्दछ। त्यसर्थ हामी अलिक नयाँ ढङ्गले जान खोजिरहेका छौँ। हेरौँ, अब आजको राजनीति छिटो छिटो परिवर्तन हुन खोजिराखेको राजनीति कतिको प्रभावकारी ढङ्गले अगाडि बढ्छ। जे होस्, आंशिक रूपमा भए पनि जस्तो अवस्था देशको भत्ताभुङ्ग बिग्रिएको छ त्यस अवस्थाबाट सकारात्मक बाटोतर्फ फर्किन्छ भन्ने मैले विश्वास लिएको छु। आज पक्कै केही परिवर्तन हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले तपाईहरुले घरिघरि मोबाइलमा यसो हेर्दै गर्नुभयो हुन्छ के के न्युज आउँछ। तपाईहरुलाई धेरै धेरै शुभकामना छ, तपाईहरुलाई सफलता मिलोस्। धन्यवाद।